हजुर, सबैलाई नमस्ते, गुड इभिनिङ। क्लास स्टार्ट गरौँ हामीले है। आज शनिबारको दिन पनि हामीले क्लास गरिरहेका छौँ। हामीले पढिराखेको टपिक के हो त? अहिले नाफा नोक्सान भन्ने टपिक पढिरहेको थियौँ। अब नाफा नोक्सानको बाँकी बचेको टाइपहरू गर्दै जाउँ न त। हिजोसम्म हामीले कति 9 नम्बरसम्म गरेको हो कि 10 नम्बरसम्म? 9 नम्बरसम्म गऱ्यौँ कि 10 नम्बरसम्म भन्नुहोस् त, कहाँसम्म गऱ्यौँ? 9 नम्बरसम्म। आज 10 नम्बरबाट सुरु रहेछ। यो 10 नम्बरको जस्तो टाइप त हामीले 9 नम्बरमै पनि गरे हो र तपाईँलाई पनि गर्न दिइएको थियो जस्तो लाग्छ यस्तै खालको। हेर्नुहोस् त प्रश्न कस्तो छ, एउटा सामानलाई 14% नोक्सानमा बेची, जतिमा बेचेको हो सोभन्दा 720 बढीमा बेच्न सकेको भए 6% मात्र नोक्सान हुने थियो भने क्रय मूल्य कति रहेछ? कसरी निकाल्नुहुन्छ क्रय मूल्य? विचार गर्नुहोस्, कसरी निकाल्नुहुन्छ? हो, सिम्पली कुरा चाहिँ के हो त यसमा पनि, यो प्रश्नमा पनि कुरा चाहिँ के हो त, क्रय मूल्यको 14% नोक्सान भनेपछि 100% क्रय मूल्यबाट 14% घटेपछि क्रय मूल्यको 86%मा बेचिएको रहेछ र यतिमा बेचेको भन्दा कति बढाएर बेच्दाखेरि रु 720 बढाएर बेच्दाखेरि त्यति बेला के हुन्छ अरे, क्रय मूल्यको 94% हुन्छ भने त हो नि प्रश्नले। किन 94%? 6% मात्र नोक्सान हुने थियो। किनेको मूल्यबाट 14% नोक्सान घटेपछि क्रय मूल्यको 86%मा बेचेको र त्यतिमा बेचेको भन्दा 750 बढीमा बेच्दा क्रय मूल्यको 94% हुने थियो भने हो कि। ल सल्भ गरौँ नि त, यो पनि कुरो त्यही हो। यहाँबाट एन्सर त आइहाल्यो नि। यो 86% पछाडि गएर घटेपछि कति हुन्छ त? 94बाट 86 घट्दाखेरि सिपीको 12% हुने भयो। 14 के अरे 14मा 6 गयो 8 बाँकी, सिपीको 18% चाहिँ हुने भयो क्या अरे, कि कति प्रतिशत? सिपीको 8%, सिपीको 8% हुने भयो। सिपीको 8% भयो। अब सिपीको 1% पत्ता लगाउनलाई 8लाई भागमा लग्यो अनि इन्टु 100 गरेपछि टोटल सिपी पत्ता लगाइगयो। 8 9 72, 9000 भनेर आइगयो त सिपी। 9000मा किनेको रहेछ भन्ने पत्ता लाग्यो। तर सल्भ गर्दा हामीले यति मात्रै गरेर पाइएन, के गर्नु पर्यो त? पुरै स्टेप देखाउनु पर्यो। कसरी देखाउने? पुरै ल्याङ्ग्वेजहरू लेखेर। ल सल्भ गरौँ, कुरो बनाऊ। सुरुमा यहाँ भन्यो, यहाँ क्रय मूल्य सिपी इक्वल्स टु एक्स मानौँ। यो कुरा बुझिन्छ नि, क्लियर गर्नु छ र धेरै यसमा छैन। क्रय मूल्य सिपी इक्वल्स टु एक्स मानौँ भनेपछि अब एकपटक बेच्नु छ, फेरि पनि बेच्नु छ। देयरफोर 14% नोक्सान पछिको बिक्री मूल्य भन्नुहोस्। के भन्नुहोस् त यहाँ? 14% नोक्सान पछिको बिक्री मूल्य, 14% नोक्सान पछिको बिक्री मूल्य भने के हो त? सिपीबाट सिपीको 14% घटाएर देखाउने, 14% नोक्सान पछिको बिक्री मूल्य। यसलाई हामीले SP1 भन्नु, किनभने दुई पटक बेच्नु छ, एकपटक त्यतिमा बेचिकन फेरि 720 थपेर बेच्नु छ। सिपी माइनस सिपीको 14% भनेर हामीले यहाँ लेख्छौँ। सिपीलाई एक्स मानेको हुनाले एक्स लेखौँ, एक्स माइनस एक्स इन्टु 14%लाई हटाउन 100ले भाग, त्यसपछि 100x minus 14xले 86x by 100 भनेर राख्यौँ। अनि प्रश्न अनुसार भनेर लेखिदिनुहोस्। प्रश्नले हामीलाई प्रष्टसँग भनिदिएको छ, यो जतिमा बेचिएको थियो त्यो भन्दा SP1मा बेचेको भन्दा रु 720 बढाएर बेच्न सकेको भए सिपीबाट सिपीको 6% मात्रै घटेर जाने थियो भने हो। यो पनि बिक्री मूल्य बराबर बिक्री मूल्य गरेको हामीले है। अब SP1 को ठाउँमा हामीले यति राख्छौँ, 86x by 100 भनेर राख्छौँ, अनि प्लस 720 यहाँ छँदैछ, is equals to x minus x into 6% हटाउन 100ले भाग। त्यसपछिको स्टेपमा एलसिएम लिने, 100 होल पनि एलसिएम लिने, यता पनि उता पनि। 100 होल पनि एलसिएम लिएपछि 86x plus 86x plus 72000, 72,000 भयो। 720सँग 100 पनि गुणन, 100x minus 6वटा एक्सले 94x by 100, 94x by 100।
यो दुईटैको whole upon 100 whole upon 100 cancel. एकपटक बाँकी बचेको लेख्नुहोस्, 86 x plus 72,000 is equals to 94 x. यो 86 एक्सलाई पछाडि लगेर घटाइदिनुहोस्, 94 एक्स माइनस 86 एक्स। अब यो घटाउँदा कति दिन्छ यहाँ? 72,000 is equals to कतिवटा? 8वटा एक्स। 8लाई यतापट्टि भागमा ल्याएर देखाइदिनुहोस्। भागमा यसरी ल्याएपछि therefore x is equals to रु कति हजार? 8 9 72, 9,000 भन्ने पत्ता लाग्यो। र लास्टमा लेखिन्छ देयरफोर सो सामानको क्रय मूल्य रु 9,000 रहेछ भनिन्छ। रु 9,000 र यही नै एन्सर भयो। लास्टमा लेखियो देयरफोर सो सामानको क्रय मूल्य रु 9,000 रहेछ। सो सामानको क्रय मूल्य, क्रय मूल्य भन्नाले किनेको मूल्य रु 9,000 रहेछ। यस्तै जस्तो टाइपको हामीले हिजो गरिसकेका पनि थियौँ, तर फेरि पनि आयो। कसैले नबुझ्नु भएको छ भने सोध्नु होला। अर्को प्रश्नमा जाउँ त्यसो भए है, नेक्स्ट क्वेसनमा जाउँ। अर्को 11 नम्बर प्रश्नमा गयौँ। एउटा व्यापारीले प्रति कलम रु 80 दरले भनेको एउटा कपीलाई, प्रत्येक एउटा कपीलाई 80 दरले कपी खरिद गरेर प्रत्येक कपीमा 12% नाफा राखेर बेच्यो भने उसले 5 दर्जन कपी बिक्रीमा जम्मा कति रकम नाफा गरेछ? यस्तो प्रश्न पनि छोटो प्रश्न भए पनि हामीलाई सोधिरहेको छ। यस्तो प्रश्न पनि प्रति कलम रु 80 दरले कपी खरिद गरेर प्रत्येक कपीमा 12% नाफा राखेर बेचियो, 5 दर्जन कपी बिक्रीमा जम्मा कति रकम नाफा भएछ? अब सिधै चाहिँ के बुझ्नुहुन्छ, यो 5 दर्जन भनेको कतिवटा हो त? 5 दर्जन भनेको 5 इन्टु 12 गर्नुभयो भने 60वटा भन्ने बुझिहाल्यो। कतिवटा? 60वटा, 60वटा। अब सिधै एन्सर निकाल्ने चाहिँ कसरी त? 60वटालाई प्रत्येक प्रति एउटालाई त्यतिका दरले 80 इन्टु 60 यसको 12% एन्सर त आइहाल्यो नि। यसको 12% एन्सर त्यति हो। 0 0 काट्यो, 0 0 काट्यो। अब 6 6 8 48 इन्टु 12ले कति भयो? 12 सका 72 इन्टु 8, 12 सका 72 इन्टु 8 दुना 16 को छ, 7 8 56 57। एन्सर त 576 भन्ने आइहाल्यो। कुरो त त्यति त हो नि। कसरी यति भन्ने बुझ्यौ? जम्मा लगानी गरेको मूल्य भनेको रु 80 दरले 5 दर्जन भने 60वटा कलम किन्यो। 5 दर्जन भनेको 60वटा कलम किन्यो, प्रत्येक एउटालाई 80 दरले किनेको छ। र अब जम्मा लगानी मूल्यको 12% टोटल नाफा। जम्मा लगानी गरेको मूल्य भनेको के हो त? 80 इन्टु 60 गरेपछि जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्यको 12%, प्रतिशत हट्नलाई 100ले भाग गरेको एन्सर त्यति आयो। तर सल्भ गर्दा यसलाई ल्याङ्ग्वेज बनाउनु पर्यो, भाषा आफैले बनाउनुहुन्छ होला खासमा। सुरुमा यहाँ भनेर लेखिन्छ, यहाँ 5 दर्जन कपी is equals to भनेर लेख्नुहोस्। 5 दर्जन कपी is equals to 5 दर्जन कपी is equals to 5 into 12वटा। 5 into 12 भनेपछि कति भयो यहाँ? 60वटा भन्ने भयो। कतिवटा भयो त? 60वटा। अब जम्मा क्रय मूल्य भनेर निकाल्नुहोस् के, जम्मा क्रय मूल्य सिपी is equals to प्रत्येक एउटा कलमलाई रु 80 दरले रु 80 इन्टु 60 गरेपछि 6 8 48, रु 4800 जम्मा क्रय मूल्य। अनि जम्मा नाफा रकम चाहिएको हो नि त, जम्मा नाफा रकम is equals to 12% नाफा राखेर भनेपछि सिपीको 12%, क्रय मूल्यको 12%। क्रय मूल्य भनेको रु 4800, यो को भनेको गुणन गरिन्छ, 12% हटाउन 100ले भाग, दुईटा 0 0 काटियो, 48 इन्टु 12 गर्दा 576। र लास्टमा लेख्नुहुन्छ देयरफोर सो व्यापारीले जम्मा त्यति नाफा गरेछ। सो व्यापारीले जम्मा रु 576 नाफा गरेछ, रु 576 नाफा गरेछ अरे। ल यसरी पत्ता लाग्यो है त।
छोटो प्रश्नलाई पनि हामीले यसरी ल्याङ्ग्वेज बनाएर देखाउनुपर्छ। आउन त एक लाइनमै एन्सर आउँथ्यो नि, तर त्यसरी भएन। 5 दर्जन भने कतिवटा, जम्मा क्रय मूल्य कति भयो, अनि जम्मा नाफा रकम भनेको लगानी मूल्यको 12%। एउटा यस्तै तपाईँहरूले गर्नुहोस्, म लेखिदिन्छु ल। 11 बी भनेर लेखेँ नि त यसलाई, 11 बी। एकजना मानिसले प्रति घडीलाई रु 450 तिरेर, प्रति घडीलाई रु 450 तिरेर, रु 450 तिरेर, 450 तिरेर 8 दर्जन घडी किन्यो। 8 दर्जन घडी किन्यो। 8 दर्जन के गर्यो त? घडी किन्यो। कतिवटा घडी किन्यो भनेर लगाइदियो। 8 दर्जन घडी किन्यो। 8 दर्जन घडी किन्यो। उसले प्रत्येक घडीलाई 15% नाफा राखेर बेच्दा, प्रत्येक घडीलाई 15% नाफा राखेर बेच्दा, प्रत्येक घडीलाई 15% नाफा राखेर बेच्दा जम्मा कति रकम नाफा हुन्छ? जम्मा कति रकम नाफा हुन्छ? जम्मा कति रकम नाफा हुन्छ? यसरी प्रश्न सोध्यो। जम्मा कति रकम नाफा हुन्छ अरे। यसलाई बनाउनु होला, कुरो एउटै त छ। ल अर्को प्रश्नमा जाउँ, नेक्स्ट टाइपमा। नेक्स्ट टाइपमा जाउँ है त। 12 नम्बर हेर्नुहोस् त के छ। अनिसले रु 8000 मा एउटा मोबाइल किनेर 20% नाफामा अरुणलाई बेच्यो, अरुणले 15% नाफामा अमनलाई बेच्यो। यो पनि सामान्य प्रश्न, तर सोधिराख्छ कि बेला बेला, त्यही भएर हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अनिसबाट कहाँ पुग्यो? अरुणमा पुग्यो, फेरि अरुणबाट अमनमा। एउटै मोबाइल 3 पटक किनबेच भयो। अनिसले किनेको थियो हैन, अनिसले किनेकोबाट अरुणलाई बेच्यो, फेरि अरुणले किनेकोबाट अमनलाई बेच्यो। अब यसको एन्सर मात्रै चाहिँ कसरी आउँथ्यो भने, अनिसले आफूले 8000 मा किनेको मूल्यमा के भएको छ त? अरुणलाई बेच्दाखेरि 20% नाफा भएको छ। अनिसबाट अरुणमा जाँदाखेरि अनिसले गरेको 100% लगानीमा, अनिसले गरेको 100% लगानीमा के भएको छ त? 20% नाफा थपिएको छ। के भएको छ? 20% नाफा थपिएको अनिसबाट अरुणमा जाँदा। भनेपछि 8000 को 120% भयो अनिसबाट अरुणमा जाँदा 120%, प्रतिशत हट्न 100ले भाग गरेको। फेरि अब अरुणले अमनलाई बेच्यो, अरुणले चाहिँ 15% नोक्सानमा अरुणलाई बेच्यो। भनेपछि अरुणले आफूले यो किनेको मूल्य यो हो, आफूले किनेको मूल्यबाट 15% नोक्सान घटेर बेच्नु भनेको 85%मा बेच्यो, आफूले किनेको मूल्यको 85%मा बेच्यो। अब एन्सर त आइहाल्थ्यो नि, 0 र 0 कटिगयो, 0 र 0 कट्यो, फेरि 0 र 0 कट्यो, 0 र 0 कट्यो। अब त 12 इन्टु 8 इन्टु 85 गर्दा कति आउँछ? गुणन गर्नुहोस् त, 12 8 96 इन्टु 85 गुणन गर्नुहोस्, कति दिन्छ त एन्सर? के अरे त हामीले गर्नुपर्ने 96, 96 इन्टु 85, 8160, 8160। अमनले कतिमा किन्यो भन्दा 8160मा किन्यो भन्ने पत्ता लाग्यो। त्यति हो कुरा। सर कसरी 120 भनिहाल्नु भएछ? कसरी 120 हो त? अनिसले 8000मा किनेको भनेको अनिसको 100% लगानी मूल्य त्यति हो। 100% लगानी मूल्यमा अरुणलाई बेच्दाखेरि 20% नाफा थपेर बेचेको छ। 100%मा 20% नाफा थप्नु भनेको 100 र 20ले 120%। अनि यो प्रतिशत हटाउनलाई 100ले भाग गरेको। अनिसबाट अरुणमा गयो, अरुणबाट फेरि कहाँ जानु छ? अमनमा। अमनलाई चाहिँ अरुणले आफूले किनेको मूल्यबाट 15% नोक्सान घटेर, 15% नोक्सान घट्नु भनेको 100% मध्ये 15% गर्दा 85%।
यसरी एन्सर पत्ता लाग्यो। तर सल्भ गर्दा चाहिँ हामीले गरेर देखाउँ। सुरुमा यहाँ भन्ने, यहाँ अनिसको क्रय मूल्य is equals to, अनिसको क्रय मूल्य भने कति हो त ल भन्नुहोस् यहाँ। अनिसको क्रय मूल्य is equals to भनेर लेखिन्छ पहिला सुरुमा। अनिसको क्रय मूल्य is equals to कति रुपियाँ? Is equals to रु 8000। अब के हुन्छ भने अनिसको क्रय मूल्य is equals to 8000, अनिसको क्रय मूल्य भएपछि अब अरुणको क्रय मूल्य चाहियो। अरुणको क्रय मूल्य भने कसरी आउँछ त? अरुणको क्रय मूल्य is equals to अनिसको बिक्री मूल्य। अरुणको क्रय मूल्य भनेको अनिसको बिक्री मूल्य। अनिसले बिक्री गरेपछि मात्रै अरुणले किन्न पायो नि त। त्यही भएर हामीले के लेख्यौँ? अनि अरुणको क्रय मूल्य अनिसले बेच्ने। अब अनिसले कसरी बेच्छ त? आफूले किनेको मूल्य जति थियो नि 8000, 8000मा 8000को 20% नाफा थपेर रु 8000 प्लस रु 8000को 20% नाफा थपेर बेच्यो। किन प्लस गर्यो? नाफा भएको हुनाले। अब यहाँ रुट 8000 प्लस यो प्रतिशत हटाउनलाई हामीले के गर्नुपर्ने हुन्छ? यहाँ 100ले भाग गर्नुपर्ने हुन्छ। त्यसपछि रु 8000 प्लस 0 0 0 गरेर 8 दुना 16, 1600 रुपियाँ थप्यो। 1600 रुपियाँ थपेपछि रु 9600 भयो। यति भएपछि अब के गर्नु छ त? अब अमनले कतिमा किन्यो भनेपछि त अब अमनको क्रय मूल्य भन्नु पर्यो। अमनको क्रय मूल्य, अमनको क्रय मूल्य is equals to अरुणको बिक्री मूल्य। कसको बिक्री मूल्य? अरुणको बिक्री मूल्य। अमनको क्रय मूल्य is equals to अरुणको बिक्री मूल्य, अरुणको बिक्री मूल्य। अब अरुणको बिक्री मूल्य भने कसरी आउँछ? आफूले किनेको मूल्यबाट 15% नोक्सान घटाएर रु 9600 माइनस रु 9600 को कति प्रतिशत घटाएर? 15% नोक्सान घटाएर। अब यसलाई बनाउँदै जाँदा जति आउँछ एन्सर त भइहाल्छ है त। अब 15% भने कति हुन्छ यतापट्टि ल्याएर गरौँ। Is equals to 9600 minus 9600 into 15% हटाउन 100ले भाग गऱ्यौँ। अब भनेको 9600 माइनस दुईटा 0 0 काट्यो, 96 इन्टु 15 गर्दा कति दिन्छ? 1440 अरे, धन्यवाद, 1440 दियो। अनि 1440 गर्दा रु 8160 भन्ने भएको। र लास्टमा लेख्नुहुन्छ देयरफोर अमनले सो मोबाइल त्यतिमा किनेछ। सल्भ गर्दा यसरी प्रोसेस देखाउनु पर्ने भएर हामीले के गरेका छौँ? नाफालाई सिपीमा जोडेर देखाएका छौँ, नोक्सानलाई सिपीबाट घटाएर देखाएका छौँ। देयरफोर अमनले सो मोबाइल रु 8160मा किनेछ। यसमा कन्फ्युज हुने कुरो छ र छैन नि, सिम्पली नाफा जोडी नोक्सान घटाउने। कसैलाई कन्फ्युजन भयो अझै पनि सोध्नुहोस्। अनिसले आफूले किनेको मूल्य त्यो भयो। अब अनिसले किनेपछि अरुणलाई बेच्यो, अरुणको क्रय मूल्य भनेको अनिसको बिक्री मूल्य। अनिसले कसरी बिक्री गर्यो? 8000 रुपियाँमा 8000को 20% थपेर, नाफा भएको हुनाले थपेर बेच्यो। लगानी गरेको मूल्यमा लगानी मूल्यको 20% थपेर बेच्दाखेरि 1600 थपियो, 9600। अब त्यसपछि अमनले किन्ने, अरुणले बेचेपछि सिपीबाट सिपीको 15% घटेर 1440 गर्दा त्यति आयो। यसरी घटाउनु पर्ने कुरा प्रष्ट घटाएर देखाउनुपर्छ। ल 12B भनेर अर्को एउटा तपाईँलाई गर्न दिन्छु घरमा है, गर्नु होला। खास त सजिलो छ, तर पनि यस्तो प्रश्नलाई पनि बानी गर्नु पार्नुपर्छ। यहाँ के भन्छ भने दीपकले एउटा मोबाइल रु 12,000मा किनेर, दीपकले एउटा मोबाइल रु 12,000मा किनेर 25% नोक्सान सहेर, 25% नोक्सान सहेर दिपकले एउटा मोबाइल रु 12,000मा किनेर 25% नोक्सान सहेर के भन्छ त यहाँ, सहेर श्यामलाई बेच्यो, श्यामलाई बेच्यो, श्यामलाई बेच्यो। श्यामले 30% नाफा लिएर, श्यामले 30% नाफा लिएर, 30% नाफा लिएर हरिलाई बेच्यो। 30% नाफा लिएर हरिलाई बेच्यो भने, हरिलाई बेच्यो भने हरिले सो मोबाइल कतिमा किनेछ? हरिलाई बेच्यो भने हरिले सो मोबाइल, हरिले सो मोबाइल कतिमा, हरिले सो मोबाइल कतिमा किनेछ? हरिले सो मोबाइल कतिमा किनेछ? अब एन्सर मात्रै त तपाईहरुले पत्ता लगाइहाल्नुहुन्छ नि, तर गर्नु पर्यो सल्भ गरेर। 11,700 अरे। एन्सर त 11,700 निकालिसक्नु भएछ, पक्कै पनि त्यही हो हैन? अब यी सजिलो भयो भन्नुहुन्छ, एक्जाममा आउने यस्तै हुन्। अनि अब मैले के गर्ने भन्नुहोस् त, माथिल्लो टाइपमा पनि पुग्दैछौँ त, भर्खर 12 नम्बरमा छौँ, यसको त हामीले 22 24 25 नम्बर कतिसम्म पुग्नुपर्छ। सजिलो भयो भन्ने कुराले हुन्न नि त, हिसाब त गर्नु पर्यो, नगरिकन भएन भएका क्वेसनहरूलाई होइन। अब अर्को 13 नम्बरमा जाउँ। ठ्याक्कै त्यो अघिल्लो वालाको रिभर्स क्वेसन रहेछ। दिपाले एउटा ल्यापटपलाई 5% नोक्सानमा रियालाई बेचिन्। दिपाले 5% नोक्सानमा रियालाई बेचिन्। रियाले 5% नाफासहित मन्जुलाई जम्मा त्यतिमा बेचिन् भने दिपाले कतिमा किनेकी रहेछन्? अब चाहिँ सुरुमा किन्ने मान्छे, सुरुमा कसले किन्यो त्यसको निकाल्नु छ। योभन्दा अघिल्लो प्रश्नमा चाहिँ सुरुमा किन्ने मान्छेबाट घट्दै बढ्दै घट्दै बढ्दै गएको थियो। यहाँ चाहिँ सुरुमा किन्ने मान्छेको मूल्य निकाल्नु। सुरुमा किन्ने मान्छेको निकाल्ने। अब के गरिन्छ यसमा चाहिँ सिम्पली बुझ्नलाई, जस्तो दिपाले किनेको भनेपछि दिपाको सिपीलाई एक्स मान्नु भयो भने, दिपाको सिपीलाई एक्स मान्नु भयो भने एक्सबाट के भयो त 5% नोक्सान भएर रियामा गयो। 5% नोक्सान भनेपछि एक्सको 95% भएपछि रियामा सर्यो त्यो ल्यापटप। त्यो ल्यापटप दिपाबाट रियामा कसरी सर्यो त? 5% नोक्सान घटेर। 100% लगानी मूल्यबाट 5% घट्नु भनेको 95%मा रियामा सर्यो। अब रियाबाट मन्जुमा कसरी सर्छ त? रियाबाट मन्जुमा 105% भएर सर्यो। किन 105%? 5% नाफा लिएर बेचिया छ मन्जुलाई। यो भनेकै, यो मूल्य भनेकै 59,850 दिएछ कि प्रश्नले। अब दिपाले आफूले किनेको मूल्यबाट 5% घटेपछि रियामा गयो। रियाले आफूले किनेको मूल्यमा 5% नाफा थपेपछि भनेको 105% भएपछि मन्जुमा गयो र मन्जुले किनेको मूल्य नै यो। अब यहाँबाट एक्सको मान जति आउँछ त्यही हुन्छ। 59850 इन्टु 100, दुईवटा 100 क्रस गुणनमा, अनि त्यसपछि 95 र 105 केमा जान्छन् त? भागमा जान्छन्। एन्सर त भइहाल्छ। कति आउँछ त एन्सर मात्रै चाहिँ? 60,000 आउँदो रहेछ। ल भयो, एन्सर 60,000 आउँदो रहेछ रे। तर फेरि के गर्नुपर्छ? नोक्सान घटाएर नाफा थपेर देखाउनुपर्छ। ल सल्भ गरौँ त्यसलाई पनि, सल्भै गरौँ। एकदम सोधिने टाइप पर्छ है यो, सजिलो लाग्छ तपाईँलाई। गरिरहेको क्वेसन, हेरिरहेको क्वेसन, देखिरहेको क्वेसनहरू चाहिँ सजिलो लाग्ने हो होइन, तर एक्जामहरूमा आउने नै हो नि त। फेरि एक्जाममा आउने सम्भावित प्रश्नहरू नै त गर्दै जाने नि हामीले होइन। ल सल्भै गरौँ। सल्भ गर्दा कसरी गर्ने? सुरुमा यहाँ भनेर लेख्यो, दिपाको क्रय मूल्य is equals to x मान।
दिपाको क्रय मूल्य भनेको दिपाले किनेको मूल्य, दिपाको क्रय मूल्य is equals to x मानौँ भनेपछि अब के हुन्छ त यहाँ? अब रियाको क्रय मूल्य अघि नै गरे जस्तै रियाको क्रय मूल्य भनेको कसले बेच्ने? रियाले किन्न पाउने कसरी? दिपाले बेचेपछि। रियाको क्रय मूल्य is equals to दिपाको बिक्री मूल्य, दिपाको बिक्री मूल्य भनेर लेख्ने, दिपाको बिक्री मूल्य। अब दिपाको बिक्री मूल्य कसरी आउने हो त खासमा? यो x minus आफूले किनेको मूल्यबाट x minus x को 5% नोक्सान घटेपछि, आफूले किनेको मूल्यबाट किनेको मूल्यको 5% नोक्सान घटेर बेचेको x minus x into 5 भागा 100। अब भनेको 100x minus 5x ले 95x by 100। तपाईँले दशमलवमा गरे पनि हुन्छ, होइन भिन्नमै गर्छु भन्यो भने भिन्नमै गरे नि भयो। ल भिन्नमै गर्नु नि त, भिन्नमा गर्दाखेरि यसलाई पनि 5ले गर्छ, यसलाई पनि 5ले गर्छ। 5ले 19 पटक काट्यो 95लाई, 5ले 100लाई 20 पटक काट्यो। अब रियाको क्रय मूल्य, रियाको क्रय मूल्य आएपछि अब कसको क्रय मूल्य निकाल्नु छ फेरि? ल भन्नुहोस् त। अनि प्रश्न अनुसार मन्जुको क्रय मूल्य भनेर एकैचोटि लेख्न पाइयो। प्रश्न अनुसार के भनेको छ त? मन्जुको क्रय मूल्य। अब त्योभन्दा नि अझ यसो गरौँ न, त्यसै गरी के भन्नु, प्रश्न अनुसार नलेखिकन अब कसले किन्ने हो अन्तिममा? मन्जुको क्रय मूल्य is equals to रियाको बिक्री मूल्य। मन्जुको क्रय मूल्य is equals to मन्जुको के हो त? मन्जु कसरी लेख्छ? यसरी लेख्छ, आदि य लेख्दो रहेछ होइन। मन्जुको क्रय मूल्य is equals to Manju, Manju लेख्नलाई च भयो। मन्जुको क्रय मूल्य मन्जुले कसरी किन्ने त? रियाले बेचेपछि। मन्जुको क्रय मूल्य is equals to रियाको बिक्री मूल्य भन्ने यहाँ, रियाको बिक्री मूल्य, रियाको बिक्री मूल्य। मन्जुको क्रय मूल्य त प्रश्नले दिएको नि त। मन्जुको क्रय मूल्य भनेको के हो त? दिपाले रियाले बेचेको भनेको रु 5959850 is equals to 19x by 20। कति अरे हामीसँग? 19x by 20 plus 19x by 20 plus कति प्रतिशत नाफा थप्नु छ? 19x by 20 plus 19x by 20 plus 19x by 20 को 5% नाफा थप्नु छ। अब हामीले कमन लिने, यहाँ 19x by 20 लाई कमन लिने, अर्थ लेख्यो 59850। के भनेर लेखिन्छ यहाँ? 59850 or 59850 is equals to यहाँ 19x by 20 लाई साझा लिने, 19x by 20 लाई यसरी साझा लिएपछि 1 प्लस यो साझामा गयो, 5% हट्न 100ले भाग गर्यौँ। अबको स्टेपमा अर्थ लेख्यो 59850 is equals to 19x by 20 into 105 भागा 100। अब के गर्ने? क्रस गुणन गर्ने, 59850 इन्टु 20 इन्टु 100 भागा 19 र 105 भागमा गयो र त्यति गरेपछि एक्सको मान जति आउँछ त्यही नै एन्सर, कति हजार रे? 60,000। र लास्टमा भनिन्छ के हो त? देयरफोर दिपाले सो ल्यापटप त्यतिमा किनेकी रहेछन्। देयरफोर दिपाले सो ल्यापटप रु 60,000मा किनेकी रहेछन्। दिपाले सो ल्यापटप रु 60,000मा किनेकी रहेछ। कतिमा किनेको अरे? 60,000मा किनेकी रहेछ। त्यसरी भन्यो। कन्फ्युज छ र छैन? र अर्को प्रश्नमा जाउँ त्यसो भए। तपाईँले यस्तै गर्नुहुन्छ भने एउटा लेखिदिन्छु अनि नेक्स्टमा जाउँ न त। ल एउटा लेखिदिउँ त त्यसो भए 14 नम्बर, 13 सी भनेर लेखौँ पहिला, कि 13 बी भनेर लेखौँ। अब यहाँ के भनौँ, रामले एउटा मोबाइल रामले एउटा मोबाइललाई 28% नोक्सान भन्दा पनि नाफा भनौँ न, 28% नाफा लिएर, 28% नाफा लिएर हरिलाई बेच्यो, 28% नाफा लिएर हरिलाई बेच्यो। हरिले 15%, हरिले के भन्नु त, हरिले यस्तो भन्नु, कति भन्नु, हरिले 10% नोक्सान सहेर, हरिले 10% नोक्सान सहेर, हरिले 10% नोक्सान सहेर कसलाई बेच्ने त? हरिले 10% नोक्सान सहेर मनोजलाई जम्मारु कतिमा बेचिदिने? पहिला 28% नाफा, त्यसपछि के हो त 10% नोक्सानको कुरा छ। पाउँछ है कति हो, क्यालकुलेटर थिचौँ, एन्सर भइहाल्छ नि हैन। 28% नाफा लिएर बेच्दा त्यति भयो, अनि 10% नोक्सान, जम्मारु 17,280 मा, जम्मारु 17,280 मा बेच्यो भने रामले सो मोबाइल कतिमा किनेको रहेछ भने, रामले सो मोबाइल कतिमा किनेको रहेछ, रामले सो मोबाइल कतिमा किनेको रहेछ, रामले सो मोबाइल कतिमा किनेको रहेछ। ल अर्को प्रश्नमा जाउँ त्यसो भने 14 नम्बरमा। एन्सर 15,000 त निकालिहाल्नु भयो, त्यही त हो एन्सर होइन। सिधै त निस्किहाल्छ नि एन्सर, त्यो त केही गाह्रो पर्दैन। सिधै त के हो त, यो 17,280 भागा 1.28 इन्टु 0.9, यति गर्दा एन्सर आइहाल्यो नि। त्यति गर्दा 15,000 भन्ने आयो। कसरी यस्तो भयो? 1.28 कसरी त, 1.28 कसरी? 28% नाफा भनेको 128%, 128%लाई प्रतिशतबाट हटाउँदा 1.28, 10% नोक्सान भने 0.9, 90%, 10% नोक्सान भनेको 90%, त्यही भएर 0.9 गरेको। 90%लाई प्रतिशतबाट हटाउँदा 0.9 हुन्छ, त्यही भएर 0.9 गरेको। यसरी हामीले बुझ्न सक्छौँ। अब अर्को टाइपमा जाउँ। एन्सर मात्रै निकाल्न त सजिलै पर्छ, त्यस्तो गाह्रो हुन्न। सल्भ भनेपछि स्टेप देखाउनु पर्यो नि। ल हेर्नुहोस्, हो अब कुरा आयो। ल एउटा सामानलाई बिक्री मूल्यको 2/3 नाफामा बेच्दा कति प्रतिशत नाफा हुन्छ? एकदम बढी सोधिने पर्छ यो, छोटो प्रश्न तर सोधिने, खरिदारतिर पनि सोधिहाल्छ नि, ब्याङ्किङतिर सोधिराखे जस्तो क्वेसनहरू यता पनि त सोध्छ नि। एउटा सामानलाई बिक्री मूल्यको 2/3 नाफामा बेच्दा कति प्रतिशत नाफा हुन्छ? अब हामीले के पढिरहेछौँ? नाफा प्रतिशतको सूत्र त के हो त? नाफा प्रतिशतको लागि नाफा अपन सिपी इन्टु 100%, अथवा हामीले कसरी बुझ्छौँ रे नाफा प्रतिशतको लागि SP minus CP upon CP into 100% भन्ने बुझ्छौँ। तर यो प्रश्नमा त हामीलाई नाफा यति नै हो भनेर पनि तोकेर दिएको छैन, क्रय मूल्य यति नै हो भनेर पनि तोकेर दिएको छैन, अथवा बिक्री मूल्य यति नै हो भनेर पनि तोकेर दिएको छैन। त कुनै पनि कुराहरू छैन यसमा, कुनै पनि कुराहरू छैन। त्यो भएपछि के गर्ने त? न त तपाईँलाई नाफा यति रकम भनेर तोकिया छ, न त बिक्री मूल्य यति रकम भनेर तोकिया छ, न त क्रय मूल्य यति रकम भनेर तोकिया छ, केही पनि तोकेरै दिएको छैन। अब गर्नु पर्यो के त? मान्नु पर्यो। अब यो प्रश्नमा हामीले लेट गर्नु पर्यो। लेट भन्नाले मान्नु पर्यो, मान्नु पर्ने देखियो। हेर्नुहोस् त, मान्नु पर्ने देखियो। फेरि प्रश्न पढ्नुहोस्, छोटो प्रश्न भए पनि सोध्छ है, time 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 and again सोधिराख्ने प्रश्न, अनि त्यसैले तपाईँलाई अल्मल्याइदिइहाल्छ नि। ए यो त सजिलो, म स्किप गर्छु भनेर गर्नुहुन्न कहिले पनि। तपाईँले ए यो सजिलो क्वेसन म स्किप गरिदिन्छु भनेर कहाँ हुन्छ? हरेक टाइपका प्रश्न हेरेर जानुपर्छ। एउटा टपिकमा मैले पटक पटक भनिराखेँ, 28-30 वटा, 28-30 वटा टाइप त हेरेर जानैपर्छ, नत्र तपाईँलाई त्यतिले हिसाब बनाउन गाह्रो बनाउला। अब केलाई मान्नुपर्ने ल भन्नुहोस् त कमेन्टतिर।
यसमा हामीले क्रय मूल्यलाई मान्ने कि बिक्री मूल्यलाई मान्ने कि नाफालाई मान्ने कि केलाई मान्ने होला भन्नुहोस्, केलाई मान्ने? यसो कमेन्टतिर लेख्नुहोस्। सिपीलाई मान्ने कि एसपीलाई मान्ने कि प्रफिटलाई मान्ने कि केलाई मान्ने? केलाई मान्ने हेर्नुहोस् त। एउटा सामानलाई बिक्री मूल्यको 2/3 नाफामा, हामीले पटक पटक भन्ने कुरालाई फेरि रिकल गरौँ है त। मान्नुपर्ने अवस्थामा, मान्नुपर्नेमा के गर्नुपर्छ अरे? मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएकोलाई मान्नु पर्यो। मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्नु पर्यो। 2/3 भने 2/3, यो मानसँगै को टाँसिएर आएछ, बिक्री मूल्यको मानसँगै को टाँसिएको बिक्री मूल्यमा हो, त्यही भएर बिक्री मूल्यलाई मान्ने। बिक्री मूल्यलाई मानेपछि नाफा पत्ता लाग्छ। नाफा र बिक्री मूल्य दुईवटै भएपछि क्रय मूल्य पनि पत्ता लाग्छ। अनि त्यसपछि क्रय मूल्यलाई बेसमा राखेर गर्न सकिन्छ है त। यो कुरा ख्याल गर्नुहोस्। मान्नुपर्नेमा मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्नुपर्छ। त्यो कुरा ख्याल गर्नुहोस् है, त्यो कुरा ख्याल गर्नुहोस्, त्यसले हिसाब बनाउन सजिलो बनाउँछ। सुरुमा यहाँ भनेर लेखियो, यहाँ बिक्री मूल्य SP is equals to X मानु। के मानु? बिक्री मूल्य SP is equals to X मानु भनेर भन्नु। यो भनेपछि अब अगाडि बढ्न पाइयो। देयरफोर नाफा is equals to बिक्री मूल्यको भनेको एसपी को 2/3 भनेर तोकेरै भनेको छ प्रश्नले। नाफा is equals to बिक्री मूल्यको 2/3, बिक्री मूल्य भने एसपी, एसपी को 2/3 x into 2/3, यसले हामीलाई 2x/3 बनाएर दियो, 2x/3। यो भयो नाफा। अब के छ त? अब नाफाको सूत्र लगाउनुहोस् न। नाफा is equals to SP minus CP. नाफा भने हामीसँग कति र 2x/3, नाफा भने 2x/3, SP भने x minus CP, minus CP अगाडि आएर प्लस हुन्छ, यो 2x/3 पछाडि गएर माइनस हुन्छ। अब 3x minus 2x ले कति भयो त यहाँ? Therefore CP is equals to 3x minus 2x ले x by 3, किनेको मूल्य x by 3 भन्ने पत्ता लाग्यो। अब के हो त? हामीलाई थाहा चाहिएको नाफा प्रतिशत, हामीलाई थाहा छ नाफा प्रतिशतको सूत्र के हो त? नाफा अपन सिपी, नाफा अपन सिपी इन्टु 100% भनेर लेख्छौँ सूत्र। नाफा अपन सिपी इन्टु 100% भनेर सूत्र लेख्छौँ। अनि नाफाको ठाउँमा हामीले कति राख्छौँ हेर्नुहोस् त त्यहाँ। नाफाको ठाउँमा 2x/3, नाफाको ठाउँमा 2x/3 whole upon सिपीको ठाउँमा x/3 into 100%। अब भनेको के हुन्छ त? अब भनेको तपाईँलाई के हुने रहेछ ल भन्नुहोस्। अब भनेको यो 3 र 3 कटिन्छ, x र x पनि कटिन्छ, 3 र 3 कट्छ, x र x पनि कट्छ, 200% त्यही नै भयो। देयरफोर 200% नाफा हुन्छ, 200% नाफा हुन्छ भनेर पत्ता लाग्यो। 200% नाफा भने त अब के हो त ल भन्नुहोस् त? अब के त ल भन्नुहोस् त? अब के गर्ने त ल भन्नुहोस्? त्यसपछि बनेको त एन्सरै त्यही हो। यो 200% नाफा भनेको चाहिँ के हो त खासमा ल भन्नुहोस् यसो विचार गरेर। 200% नाफा भने के अरे त? जस्तो तपाईँले ल मानौँ कुनै एउटा सामानलाई 400मा किनेको छ भने, 400मा किनेको छ भने 200% नाफामा बेच्दा, 200% नाफामा बेच्दा बिक्री मूल्य कति बन्छ त? यसको एसपी कति बन्छ ल भन्नुहोस्, कमेन्टमा लेख्नुहोस् त, कि त मैले अप्सन दिउँ। 200 प्रतिशत नाफा भनेको मतलब के हो ल भन्नुहोस्। 400 रुपियाँमा किनेको सामानको बिक्री मूल्य कति बन्छ? 400 रुपियाँमा किनेको सामानको बिक्री मूल्य कति बन्छ भन्नुहोस् त? 200% नाफा भनेको हो 1200, सही हो। कति हो त? 1200। किन 1200? 200% नाफा, 100% सिपीमा क्रय मूल्य 100%मा अझै नाफा 200% थपिँदाखेरि के हो त? बिक्री मूल्य भनेको क्रय मूल्यको 300%, क्रय मूल्यको 300%, 1200को 300% भनेको के अरे 400को 300%, 400को 300% भनेको 1200 भनेर पत्ता लाग्यो हो कि हो। यो कुरा यो बुझिन्छ नि। 200% नाफा भने त्यस्तो हो, किनेको मूल्य जति हो त्यसमा पनि अझ 200% थपेर बेच्ने भनेर रहेछ। त्यसरी हामीले बुझ्छौँ है। एउटा प्रश्न गर्नुहोस् 15 नम्बरमा यस्तै खालको, अनि नेक्स्टमा जाउँ। यस्तो छोटो प्रश्नलाई पनि बिग्रिने नै छोटो प्रश्न हो कि ख्याल गर्नुपर्छ। सुरुबाट भनिदिनु न सर भन्नाले कहाँ त एकपटक एउटा सामानलाई बिक्री मूल्यको 2/3 नाफामा बेच्दा कति प्रतिशत नाफा हुन्छ? मान्नुपर्ने के रहेछ? मानसँगै को टाँसिएको बिक्री मूल्यमा, त्यही भएर बिक्री मूल्य एक्स मानेपछि नाफा बिक्री मूल्यको एसपी को 2/3, एसपी भने एक्स इन्टु 2/3 2x/3। अब नाफाको सूत्र, नाफा is equals to SP minus CP. नाफाको ठाउँमा 2x/3 बस्यो, एसपी भने x minus CP, minus CP अगाडि आएर प्लस भयो, यो पछाडि गएर माइनस, 3x minus 2x ले x/3, यो किनेको मूल्य। अनि के गर्नु छ त? किनेको मूल्य पत्ता लगाएपछि, किनेको मूल्य पत्ता लगाएपछि नाफा प्रतिशतको सूत्र लगाउन। अब नाफा पनि छ, सिपी पनि छ, सिपी बेसमा चाहिन्थ्यो, त्यो सिपी पत्ता लगाउनै पर्थ्यो कि, किनभने नाफा प्रतिशत पत्ता लगाउन सिपीको बेसमा भन्ने हुन्छ नि त। नाफा प्रतिशतको सूत्र नाफा अपन सिपी इन्टु 100%, नाफा 2x/3, त्यो x/3, 3 3 काट्यो, एक्स एक्स काट्यो, 200%, त्यति त हो। कसरी नबुझ्नु भा? SP 3 times of CP हो त त्यति बेला चाहिँ त्यहाँनिर, त्यहाँ त त्यही हो त्यो बेलामा। 15 14 बी भनेर लेखेँ है मैले। एउटा सामानलाई के भन्छ, एउटा सामानलाई बिक्री मूल्यको, एउटा सामानलाई बिक्री मूल्यको के भन्छ यहाँ, बिक्री मूल्यको 5/8 भाग नाफामा बेच्दा, 5/8 भाग नाफामा बेच्दा कति प्रतिशत नाफा हुन्छ? बेच्दा नाफा प्रतिशत कति हुन्छ? नाफा प्रतिशत कति हुन्छ? नाफा प्रतिशत कति हुन्छ? ल यसको एन्सर यसलाई सल्भै गरेर निकाल्नुहोस्। अब 15 नम्बरमा जाउँ। आज छोटो छोटो प्रश्नहरू भएको हुनाले अलि धेरै प्रश्न गरिरहेको छौँ, कहिलेकाहीँ अलि छोटो भएपछि धेरैवटा प्रश्न गर्न पाइने रहेछ। 15मा जाउँ। 40वटा सामानको क्रय मूल्य बराबर 1वटा सामानको बिक्री मूल्य छ। यदि नाफा 20% रहेछ भने एक्सको मान कति रहेछ? हेर्नुहोस् त के छ, 40वटा सामानको क्रय मूल्य बराबर 1वटा सामानको बिक्री मूल्य छ। अस्ति नै त हामीले के गरेका थियौँ, अघिल्लो दिन हामीले गर्दा के गरेका थियौँ, 40वटा सामानको क्रय मूल्य बराबर यतिवटा सामानको बिक्री मूल्य छ, कति प्रतिशत नाफा हुन्छ भन्ने टाइपको गरेका थियौँ। तर यहाँ चाहिँ के छ त, हामीलाई 40वटा सामानको क्रय मूल्य बराबर 20वटा सामानको बिक्री मूल्य छ, 20% नाफा, एक्सको मान कति भनेर सोध्यो। ल भनेपछि सोधिन्छ यस्तो प्रश्न पनि, सल्भै गर्नपट्टि लागौँ न। 40वटा सामानको क्रय मूल्यलाई वाइ मान्यो भने एक्सवटा सामानको बिक्री मूल्य पनि वाइ नै हुन्छ। अनि नाफा प्रतिशतको सूत्र लगाएर एक्सको मान निस्किहाल्छ। ल सल्भै गरौँ त, कुरो क्लियर भइहाल्छ। यहाँ भनेर लेख्यौँ, यहाँ 40 सामानका सिपी, 40 सामानका सिपी is equals to Y मानु भनेर भनौँ। के मानु? वाइ मानु। 40 सामानका सिपी is equals to Y मानु। अब एक सामानको सिपी भनेर 40 सामानका सिपी is equals to Y मानु भनेपछि देयरफोर के हुन्छ त, एक्स सामानका एक्स सामानका एसपी भने पनि वाइ नै हुन्छ, एक्स सामानका एसपी भने पनि वाइ नै हुन्छ। किन त? 40वटा सामानका क्रय मूल्य बराबर जति हो एक्सवटा सामानका बिक्री मूल्य त्यति नै हुन्छ। अब के गर्ने? यति बेलामा एक सामानको सिपी र एक सामानको एसपी निकाल्ने। एक सामानको सिपी भनेको के हुन्छ यहाँ? वाइ बाई 40। अनि त्यस्तै एक सामानको एसपी भनेको कति हुन्छ यहाँ? त्यस्तै एक सामानको एसपी, एक सामानको एसपी भनेको कति हुन्छ? त्यस्तै गरी एक सामानको एसपी बराबर why by x यति त भयो। यति भएपछि प्रश्न अनुसार भनिदिनुहोस् कि अब यहाँ प्रश्न अनुसार नाफा प्रतिशत is to कति दिएको छ हामीलाई? नाफा प्रतिशत is to कति दिएको छ? 20% दिएको छ। हामीले के गरेको भने एउटा सामानको क्रय मूल्यसँग एउटा सामानको बिक्री मूल्य बराबर एउटा सामानको क्रय मूल्यसँग बराबर एउटा सामानको बिक्री मूल्य बनाउन खोजेको हो कि। नाफा प्रतिशत 20%। अब नाफा प्रतिशतको लागि सूत्र SP minus CP upon CP into 100% is equals to 20%। प्रतिशत प्रतिशत दुइटैको हट्छ, 20लाई उता लगेर भाग गर्न पाइयो। अब एसपी भन्ने ठाउँमा why by x राख्ने, एसपी भन्ने ठाउँमा y by x minus CP भन्ने ठाउँमा y by 40, y by 40 whole अपनमा फेरि के हो त? सिपी भने y by 40, y by 40 is equals to यो 20लाई उतापट्टि क्रस, 100लाई क्रसमा लगेर 20 बाई 100, 20 बाई 100 भने 0.5 लेख्दै नि भइगयो नि, कि कति हो? 0 0 काट्यो, 2 1 काट्यो 2, 20 बाई 100 भने 0.2 हो क्या। अब यो दुईटाको एलसिएम लिने, माथि के हुन्छ? 40 एक्स हुन्छ एलसिएम, 40 इन्टु एक्सले 40 एक्स हुन्छ। यसलाई एलसिएमसँग बराबर बनाउन 40 चाहियो, 40 why minus यसलाई एलसिएमसँग बराबर बनाउन एक्स चाहियो, एक्स why. अब यो होल भागमा भएकोलाई यसरी गुणन गरिदियो भने 40 बाई why भएर बस्छ। Is equals to यहाँ कति अरे? 0 0 काट्यो, कति हुन्छ यो? 1 बाई 0.2 होइन त, 20 भागा 100 भने 0.2 हो नि, 0.2 दशमलवमै लेखिदिउँ न। अब के हुन्छ? 40 र 40 कट्छ, यहाँ why common लिन पाइन्छ, why common लिएपछि के बाँकी हुन्छ? Why common लिएपछि 40 माइनस एक्स, 40 माइनस एक्स होल अपन 40 र 40 कटिया छ, एक्स मात्रै बाँकी। 40 र 40 के भएको छ हेर्नुहोस् है, हिसाब गरेको मेथड हेर्नुहोस्। 40 र 40 कटिया छ, एक्स इन्टु वा 40, 40 त कटिया छ, 1 by y, 1 by y, 40 40 हामीले यसरी कटिदियो, 1 by y, 1 by y। त्यसपछि वाइ र वाइ पनि कट्यो, is equals to यता 0.2, 40 minus x is equals to यो र यो काट्यो, 0.2 इन्टु एक्स। अब के हुन्छ भने 40 माइनस यो माइनस एक्स उता लगेर प्लस हुन्छ, माइनस एक्स उता गएर के हुन्छ? प्लस हुन्छ, माइनस एक्स उता गएर प्लस हुन्छ, प्लस एक्स भयो, 40 is equals to 1.2 x भयो। 40लाई 1.2 ले भाग गर्नुहोस् त, 40 भागा 1.2 is equals to x. दशमलवमा पो आयो त, खासमा दशमलवमा नआउने गरिदिनु पर्ने। यो नाफा 20%को ठाउँमा 25% राख्यो भने दशमलवमा आउँदैन थियो होला सायद, 25% राख्यो भने आउँदैन थियो होला। हेर्नुहोस् त, 0.2 आउँदो रहेछ, 25% राख्यो भने ठ्याक्क आउँदो रहेछ। तपाईँले त्यो 20को ठाउँमा 25 राख्यो भने कति आउँदो रहेछ त? 40 भागा 1.25, 32 आउँदो रहेछ। खास त दशमलवमा नआउनु पर्ने, तर 40 भागा 1.2 गरेर जति आओस् अहिलेलाई हिसाब हेर्ने त हो। 33.33 आयो, कति आयो? 33.33। किन दशमलवमा आउनु हुँदैन? एक्स वटा भनेपछि ठ्याक्क एक्ज्याक्टली यतिवटा भन्ने चाहिन्थ्यो नि त। देयरफोर एक्सको मान 33.33 रहेछ भनेर लेख्यो। बुझ्नु त भएको छ नि, मुख्य कुरा बुझ्ने हो, डिजिटसँग मतलब भएन यहाँ।
अर्को एउटा प्रश्न दिन्छु नि त तपाईँहरूलाई। एकपटक हेर्नुहोस् त, 40वटा सामानको क्रय मूल्य बराबर 1वटा सामानको बिक्री मूल्य छ। यदि नाफा 20% रहेछ भने एक्सको मान कति रहेछ? 40वटा सामानका सिपीलाई वाइ मानेपछि एक्सवटा सामानका एक्स सामानका एसपी पनि वाइ नै हुन्छ। एउटा सामानको सिपी निकाल्ने, एउटा सामानको एसपी निकाल्ने। प्रश्नले नाफा प्रतिशत त्यति भनेर दिएमा सूत्र लगायौँ। सूत्र के हो त? SP minus CP upon CP into 100%। एसपीको मान Y by X minus Y by 40 whole upon फेरि why by 40, यो 100% उता भागमा लग्यो, 20 भागा 100, प्रतिशत प्रतिशत हट्यो, 20 भागा 100। अनि यहाँनिर 40x LCM लियो, 40 इन्टु एक्सले 40x, यसलाई 40x बनाउन 40 चाहियो, 40y minus यसलाई 40x बनाउन 40 छँदैछ, एक्स चाहियो, एक्स why. यो होल भागमा भएकोलाई गुणन गरेपछि why 40 by why भयो, अनि यो 0.2 भयो। यहाँ माथि why common तान्यो, 40 र 40 कट्यो, माथि why common तानेपछि 40 माइनस एक्स, अनि यो वाइ र वाइ पनि कट्यो, अनि त्यसपछि यो एक्स क्रस गुणनमा गयो, 0.2 एक्ससँग यो जोडिएपछि एउटा एक्स जोडेपछि 1.2 वटा एक्स, 1.2ले भाग गरेर त्यति आयो एन्सर। त्यति एउटा गर्नुहोस् न तपाईँले, राम्रोसँग बुझियो यो हिसाब भन्नुभयो होइन? ल ठिक छ, हो यसरी बुझ्नुपर्ने। यस्तो हो, एकदम सोधिने हुन्छ यो, यस्तो क्वेसन एक्सको मान कति हुन्छ भनेर सोध्ने। अब आइक्यू मेथड त अर्कै तरिका हुन्छ। यसको आइक्यू मेथड चाहिँ के हो त? 40 भागा 1.2 गर्दैछ आइहाल्छ एन्सर, 40 भागा 1.2 गर्दै एन्सर आइहाल्थ्यो। 20% नाफा भनेको हुनाले, 20% नाफा भनेको हुनाले नोक्सान भनेको थियो भने के गर्नुहुन्थ्यो? 40 भागा 0.8 गर्नुहुन्थ्यो, 40 भागा 0.8 गर्नुहुन्थ्यो। नोक्सान भनेको थियो भने के गर्नुहुन्थ्यो? नोक्सान भनेको थियो भने 0.8 गर्नुहुन्थ्यो, त्यो गर्दा एन्सर आइहाल्थ्यो है। एक सामानको एसपी why by x लेख्नु भएको बुझाइदिनु भन्नुभयो। एक्सवटा सामानको भनेपछि अब एक्सवटा सामानको एसपी त्यति, एउटा सामानको निकाल्न यो एक्स भागमा गएको हो क्या। ल यस्तै एउटा प्रश्न आफूले गर्नुहोस् न, कुरो क्लियर भइहाल्छ। कति नम्बर? 15 बी भनेर लेखाउनु। यहाँ के लेख्यो भने 24वटा सामानका, कतिवटा सामानका? 24वटा सामानका, एकैछिन है कति राख्ने, 24वटा सामानका क्रय मूल्य बराबर, 24वटा सामानका क्रय मूल्य बराबर, 24वटा सामानका क्रय मूल्य बराबर एक्सवटा सामानका बिक्री मूल्य छ। कतिवटा रे? एक्सवटा सामानका बिक्री मूल्य छ। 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 यदि नोक्सान 20% रहेछ भने, यदि नोक्सान 20% रहेछ भने कति? 25 राख्ने नि हुन्थ्यो होला। 25 राख्ने कति आउँदो रहेछ भन्नुहोस् है। 25 राख्यो भने 25 राखेर दिउँ कि 20 राखेर दिउँ भन्ने कुरामा 25 राखेर हेऱ्यो भने दिउँ है त। पाउनुहोस् कति राख्ने? 24 छ नि हामीसँग, 24 भाग। यदि नोक्सान 25% भनिदिउँ न, यदि नोक्सान 25% कहाँ जान्छ फेरि यो भाग छ, यो बेला बेला भाग छ। यदि नोक्सान 25% छ भने एक्सको मान कति रहेछ? यदि नोक्सान 25% छ भने एक्सको मान कति रहेछ? एक्सको मान कति रहेछ? अब यसमा चाहिँ के सूत्र लगाउनु पर्यो? नोक्सान प्रतिशतको सूत्र लगाउनु पर्यो। अब यसको एन्सर मात्रै त कति आउँथ्यो भन्ने हो, 32 भन्ने तरिका बुझिहाल्नु भयो। कसरी 32 आयो त? 24 भागा 100बाट 25 गर्दा 0.75 एन्सर 32 आउने रहेछ। तपाईँले सल्भ गर्ने प्रोसेसले गर्दा ठ्याक्कै 32 आउँछ, तर सल्भ गरेर देखाउनु पर्यो। नोक्सान प्रतिशत भने पनि देखिनु पर्यो, सिपी कति हो भने देखिनु पर्यो, एसपी कति हो भने देखिनु पर्यो, सबै कुरा के त्यही समस्या छ के। समस्या के छ त? सल्भिङ भनेपछि त लङ प्रोसेस खोज्ने भन्ने समस्या छ। यो कुरा ख्याल गर्नु।
0.75, 24 भागा 0.75 कहाँ 0.8 भन्नुभयो? 24 भागा 0.75, 25% नोक्सान, 20% नोक्सान होइन। 20% नोक्सान भएको थियो भने त 30 एन्सर आइहाल्थ्यो नि, 80% 0.8 भन्थ्यो नि त होइन। ल 16 नम्बर क्वेसन हेर्नु त कस्तो रहेछ। यसलाई तपाईँले ट्राई गर्नुहोस् घरमा। त्यसो भए मैले अनि आजलाई यति गरौँ, यो 16 होमवर्कै भने ल, 16 होमवर्कै भने ल, आजलाई यति गरौँ। यो होमवर्क यो महत्त्वपूर्ण हुन्छ 16 नम्बर। 17 पनि होमवर्क गर्नुहुन्छ भने हेरौँ, 17 पनि होमवर्क गर्नुहुन्छ भने कस्तो रहेछ। ठिक छ, यो 16 गर्नुहोस् त होमवर्क, अरू पनि होमवर्क पाइहाल्नु भयो नि होइन। ल आजलाई यति नै गर्नु त तपाईँको क्लास, आजलाई यति नै गर्नु। आज छोटो छोटो जस्तो प्रश्नहरू तर बेसिक कन्सेप्टहरू बुझ्नुपर्ने खालका प्रश्नहरूलाई गऱ्यौँ। कतिको कस्तो लाग्यो क्लास मैले बुझ्न सकिनँ, तर अब ठिक शनिबारको दिन भए पनि हामीले क्लास गरिरहेका छौँ। यो 1 घन्टा चाहिँ हामीले शनिबारलाई छुट्याइरहेका छौँ। सकेसम्म क्लास नछुटाउनु होला, किनभने अब हामीले कुनै दिन अलि महत्त्वपूर्ण कन्सेप्टहरू क्लियर गरिरहेका हुन्छौँ, अनि त्यो छुट्यो भने त्यसपछि भिडियो मात्रै हेर्न चाहिँ त्यति मन लाग्दैन नि त, त्यति जाँगर लाग्दैन। लाइभ क्लासमा जति बसेर जाँगरले मजाले पढ्छौँ, भिडियो हेर्दाखेरि स्किप हुँदै मुड चेन्ज गर्दै गर्दै गर्छौँ नि होइन। त्यो भएको कारणले लाइभ क्लासहरू चाहिँ सकेसम्म नछुटाउनु होला। हस्, आजलाई यति गरौँ। सबैलाई नमस्ते, शुभरात्रि।